इन्डिङ मन पर्दैन मलाई, सपोर्ट पनि गर्दिनँ।
के हो त्यो भने?
छोरी मान्छेको त नि यहाँ यसले नि कमाउँछ, यसले नि कमाउँछ, यसले नि कमाउँछ, यसले नि कमाउँछ।
ए लु भयो त्यो सबैलाई त्यस्तो न
कुरा के नरिसाउ तर ल।
मैले होइन है, त्यहाँ सोल्टीहरूले अहिले मारिदिन्छु अहिले।
होइन, यस्तो हुन्छ नि त, त्यो गाली गर्ने नछोड है, ओइ मोटी नछोड, गाली गर्ने नछोड।
होइन, म त्यस्तो यस्तो गर्ने भइदिए त म कमेन्ट गर्ने मान्छेहरूलाई कतिलाई म त्यो गरिदिएँ होला, म गर्दिनँ के। मैले मेरो भएको मोडरेटर सोल्टीहरूले त्यहाँ मलाई म्युट गरेर नि कुरा खान्छ भन्यो, म्युट गरेन भए सोल्टी नि मेकअप गरेर ल्याउँछु ल भन्यो होइन, मेकअप गरेर मैले गरेको होइन।
होइन,
मोड हटा भने नि बिचरा सोल्टीहरू रिसाउने है, नहटा भने नि अब सोल्टीहरू त्यहाँ माथि तानेर टक्क पुरा सजाएर राखेँ। अब के गर्नु, म त लाजले म्युट अफ गरेर भिडियो अफ गरेर बस्दिएको
चिनजान छ कि छैन? दुईजनाको चिनजान छ?
छैन।
नाइ।
फल यसो तिमी मिक्स हो?
बस्ने मात्रै
चाइनिज नेपालीको मिक्स हो?
अँ, म मिक्स हो।
बाबा चाहिँ चाइनिज हो?
हजुर। अँ।
चाइनिज बोल्छौ?
आउँदिन नि मलाई, म त नेपालमै बसे हो सानैदेखि।
बिरुवा हेर्दाखेरि त मिक्स जस्तै लाग्यो मलाई, अलिकति कता कता मिक्स जस्तै लाग्यो।
नौन नि ढले म के बोले।
होइन होइन होइन, त्यस्तो होइन, अब हेर्दाखेरि
आम्बो मलाई म्याकुरी।
नेपालमै बसिरहेको।
यहाँ त अब बिहेको कुरा भइरहेको थियो होइन। ह्याप्पी, तिम्रो चाहिँ एक्चुली बिहे भएको छ कि नै भन, अगाडि भन।
म त बिहे गरेको छुइनँ, अब 30 वर्षको हुँदा बिहे गर्ने हो, 26 भयो, अब 30 वर्षमा बिहे गर्ने।
तिमीलाई कस्तो केटा मनपर्छ भन त।
मलाई त मन पर्दैन, म जस्तै मनपर्छ।
लामो सर,
हजुर नमस्ते, अँ भन्नु न।
यो कहिले पनि गेम नखेल्ने केटीहरूसँग कहाँबाट आउँछ यो, कहाँबाट उठ्छ 50,000 80,000 के कहाँबाट आउँछ? 50 के 80 के आउँदो रहेछ त, म त मर्छ त यार मार्यो।
त्यो
देखिरहेको थिएँ मैले, देखिरहेको थिएँ, उता गएर फलोवर्स हेरेको रहेनछ त्यति।
अँ फलो पनि 3,000।
बाँसगाडीको
म त पुरै भाइरल केटीसँग खेलेर आला भनेर उता गएको त जम्मा 2-3 हजार हो कि 4,000 फलोवर्स, स्क्वायर भनेको 30-40 हजार आइरहेको, 50,000 आइरहेको।
होइन होइन, त्यो बाँसगाडीको कमाल हो त्यो। लाइफ इन गरेपछि ह्याप्पी एन्डिङको कमाल हो त्यो।
ए छ्या, त्यस्तो चाहिँ नभन्नु है, लु जेसुकै गरे होस्।
अलि पछि काण्डहरू आउँछ, युनिभर्सको काण्ड। Thank you Kailash, welcome.
ए ल न नि ढले म।
प्लान्टको काण्ड।
ए सबैजना कुरा सुनेर मानि नबसेन, ट्याप ट्याप गरौँ साथीहरू।
अनि लामो सर, हामीलाई पनि बरु त्यस्तो भयो त कस्तो, मलाई एउटा राम्रो गिफ्टर चाहियो यार।
अरे लु भयो पिट्टु, त्यसो म त चाहिँदैन, तिमी भयो जुप लु भयो।
होइन, हामीलाई त लाँदैन नि, हामीलाई त लाँदैन।
सर हाम्रो बिक्दैन हो, हाम्रो देखा नि बिक्दैन हो।
अब यस्तो हुन्छ क्या, हाम्रो बिग्दैन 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 बिग्दैन, हाम्रो बिग्दैन। यस्तो हुन्छ कि ओइ नरिसाउ इसु, तिमी नरिसाउ, ह्याप्पी नरिसाउ, सुन। छोरी मान्छेको त नि यहाँ यसले नि कमाउँछ, यसले नि कमाउँछ, यसले नि कमाउँछ, यसले नि कमाउँछ।
ए लु भयो त्यो ए सबैलाई त्यस्तो नभन, माकुरी अहिले मार्छु यसलाई।
होइन, झुट होला होइन, मैले रियली भने।
लामो
हो त्यो हामीलाई पनि थाहा छ, सबै केटी मान्छे गलत हुँदैन, सबै केटा मान्छे पनि गलत हुँदैन, तर कतिपय व्यक्तिहरूले गर्दाखेरि सबैमा असर पुग्न जान्छ, त्यो सही कुरा हो।
ल खोइ अब के कस्तो थियो चाहिँ थाहा भएन लामो सर, तर चाहिँ आज चाहिँ धोपी धोले चाहिँ खायो यार।
त्यो त स्योर हो, स्योर हो। ह्याप्पी सुन्नु न, म नेपाल आउन आँटेको है, म मसाज गर्न आउँछु ल ह्याप्पी है।
अरे म त कसम भनेको हुन त तपाईँ यो टिकटकमा मात्रै यस्तो होला है, जहाँसम्म लाग्छ, नराम्रो मान्छे चाहिँ होइन जस्तो लाग्छ, किनकि तपाईँसँग जोडिएका साथीहरू मसँग पनि जोडिएका छन्, उनीहरूले पनि कुरा गर्छन्।
गर्दैन बाबा, गर्दैन न, गर्दैन बाबा, गर्दैन बाबा।
मान्छे नाम छाडा भए पनि अब मान्छे त्यस्तो बोले पनि त्यो मान्छे सही छ भन्छन् है। अब त्यो मलाई थाहा भएन, तर होइन जिस्किनु बरु डबल मिनिङमा बोल्नु, जिस्किनु होइन, कहिलेकाहीँ जोडिनु, तर डाइरेक्ट त्यस्तो त नभन्नु क्या, म त कसम भनेको।
होइन होइन, सुन सुन, मलाई ह्याप्पी एन्डिङ मन पर्दैन, मलाई सपोर्ट पनि गर्दैन।
के हो त्यो भने? अब त्यो कुरै नगर्नु न, अब तपाईँलाई थाहा होला, तपाईँले गरे होला, त्यो तपाईँसँगै राख्नु क्या।
सुन न, सुन मोटी सुन न, मोटी सुन न, यसो मसाज गर्न त पाइयो नि कि पाइँदैन?
मसाज गर्न पायो, अब गएर भिडियो हेर्नु होला त, यो आइडीमा कपिलले गरिदिएछ नि हिजोको मसाज, आप्पा ड्याम कि ड्याम थुक्दैन हान्दै भेट्ला फेरि।
होइन यहाँ सुन, होइन मलाई चाहिँ अरू ठिक छ, तिमीलाई अप्ठ्यारो लाग्छ भने कम्मरभन्दा मुनि नगरिदेऊ, कम्मरभन्दा माथि ढाडतिर मात्रै गर्नु
ल ल ल ल, टाउकोमा गरिदिन्छु, ढाडमा, हातमा गरिदिन्छु, अन्त चाहिँ म कम्मरदेखि यो हुन्छ नि, कम्मरदेखि मुनतिर म तपाईँको खुट्टामा पनि मसाज गरिदिँदैन।
हाम्रो ह्याप्पी एन्डिङ भन्। तर नर्मल्ली ल सुन एकछिन, ह्याप्पी एन्डिङ हुन्छ कि नै भन्नुभएको छ।
आइ त्यो कमेन्ट नपार्नु न, त्यो कमेन्ट गर्ने मान्छेले त के भन्छ भन्छ यार।
नरिसाउ न, अब साउनी रिसाएपछि कसरी दोकान चल्छ?
होइन त्यस्तो कमेन्ट नपर्नु क्या, उनीहरूले त के भन्छ भन्छ। अब मेरो भिडियोमै हेरेर जानु त कस्तो कस्तो कमेन्ट गर्छ, त्यो कमेन्टको पछि लाएर हुन्छ।
यो ह्याप्पीले मसाज मात्रै गर्छ है दादा, अन्यथा नदिनु। होइन, थाहा छ, उसको मन सफा छ।
सोल्टिनी भोलि भोलि तपाईँ कहाँ आउँछु होइन?
आउनु, खतरा मसाज गर्नुपर्छ अनि भिडियो बनाउनु पर्छ।
ल ल ल।
तर ए ह्याप्पी सुन न, तिम्रो यो लुक्स छ नि, तिम्रो लुक्स छ नि, तिम्रो प्यारिसिङहरू छ, अब यो हेर्दा त केटाहरूले कस्तो कस्तो भयो हुन्छ नि त फेरि अब कस्तो कस्तो लाइक कस्तो क्वेसन गर्छ गर्दैन समटाइम कहिले काहीँ।
हजुर, त्यो मलाई मतलब हुँदैन क्या, त्यो मतलब हुँदैन मलाई। यस्तै म जस्तो छु त्यस्तै म मनपर्छ। लाइक अब मेरो लाइफमा मेरो लाइफ पार्टनर कोही हुन्छ भने पनि मेरो अल गेटअप होइन, म जुन तरिकाको छु नि त्यही तरिकाको उसले एक्सेप्ट गरोस् र उसले यस्तै गेटअप गर्दा पनि मलाई एक्सेप्ट गर्छु कि मलाई लास्ट मनपर्छ।
कस्तो लामा सर
ल
कानमा मुन्द्रा लाउने, नाक छेडेको, यता छेडेको, गाला छेडेको मलाई मनपर्छ।
ओके ओके, म एउटा कुरा भन्छु ल, सबैजनालाई माया छ केटा हो है। ल कोही तपाईँहरू मसाज गर्न चाहनुहुन्छ भने हाम्रो ह्याप्पीले सम्पर्क गर्नु र त्यहाँ तेस्रो खुट्टाको चाहिँ मसाज हुँदैन, अब अरू लगायत सबैको चाहिँ मसाज हुन्छ होइन, अरूलाई चाहिँ
होइन यार, लामा सरले त यार आम्बो 30 लेभल पुऱ्याउनु पाएर यहाँ बुढाले आम्बो अहिले हो।
तेस्रो खुट्टा चाहिँ हुँदैन है, दुईटा मात्रै हुन्छ। कसरी भयो र तेस्रो खुट्टा चाहिँ?
थर्ड, तिमी बुझ्दैनौ इस्यु, थर्ड लेग भनेको तेस्रो खुट्टा हो, त्यो सानो सानो खुट्टाको चाहिँ मसाज हुँदैन। अनि सुन ओइ स्पा के अरे
कसरी है, मेरो त दुईटा मात्रै।
सबैजनाले डबल ट्याप गर्नु त, कपी लिङ्क गर्नु यार साथीहरू।
ह्याप्पी सुन,
अँ भन्नु न।
ह्याप्पी सुन, त्यो ग्वारको भन्दा अलिकति यता छ नि एउटा मसाज सेन्टर, थाहा छ?
मलाई थाहा छैन क्या, मलाई थाहा छैन, मलाई केही नभन्नु, यस्ता कुरा मलाई थाहा छैन। तपाईँ जहाँ गयो जे गर्यो सक्यो हो होइन।
एकचोटि म
तपाईँलाई विश्वास लाग्दैन, तपाईँहरूलाई विश्वास लाग्दैन भने मेरो स्पामा पनि आउनु, मसाज गर्नु जानु होइन। तर बट जे छ त्यो सत्य बोल्नु होइन। बट भित्र बहिनीहरूलाई पनि नाना थरी नराम्रो कुराहरू बोलेर डिस्टर्ब नगर्नु, ल्याङ नगर्नु। त्यस्तो भयो भने झन् साथीभाइमै नराम्रो हुन्छ होइन। त्यस्तो कस्टमरहरू यहाँबाट कसरी कुन कुन बेजत गरेर निस्किरहेको हुन्छ, भिडियो मात्र पब्लिक नगरे हो होइन। त्यही भएर राम्रो सोचले सही तरिकाले आउनु, मसाज गर्नु जानु होला। कतिपय स्पामा नराम्रो होला, त्यही भएर सबैजनाले एउटै सोच्नुहुन्छ होइन।
यस्तो हुन्छ कि सुन न,
तर सबै स्पालाई नराम्रो भन्न मिल्दैन क्या।
यस्तो हुन्छ ह्याप्पी, एउटा कुरा भन्छु ल है, नरिसाउ ल, फेरि पनि रिसाउनु हुँदैन होइन,
उहाँहरू मसँग राम्रो तालले बोलेको छ नि त, अनि त्यही भएर हो नि त भनेको कस्तो कस्टमर।
रिसाएर हुँदैन यस्तो हुन्छ कि नर्मल्ली छोरा मान्छेहरूको मनमा चाहिँ मसाज गर्ने भन्ने बित्तिकै के हुन्छ भने अलिकति नेगेटिभ कुरा पनि सोच्छ कि अब त्यो पनि पाउँछ होला भन्ने हुन्छ क्या होइन।
सोध्छ, सोचोस् न, सोच्न दिनु, सोच्न दिनु। तर हामीले चाहिँ होइन केटा मान्छे भन्छ होइन, ल यो यताउता भनेर सोध्छ होला, क्वेसन गर्छ होला। तर क्वेसन गरे पनि हामी आफ्नो काममा हामी पक्का छौँ र हामीले यो बाहेक यस्तो बाहेक हाम्रोमा यो हुँदैन है भनेर हामीले त्यहाँनिर आफ्नो कामप्रति हामी एकदमै विश्वासिलो भएर हामीले आफ्नो कामलाई निरन्तर दियो भने चाहिँ त्यो मान्छेहरू एक दिन भन्ला, दुई दिन भन्ला, पछि ए ल यहाँ चाहिँ यस्तो हुँदैन रहेछ है भन्ने उनीहरू पनि कन्फर्म। मसाज चाहिँदा यता आउँछ होइन, मसाज गर्छ, मसाज नचाहिँदा जहाँसुकै जाओस् जेसुकै भन्नुहोस्, मतलब भएन नि त।
I salute you है, माया छ तिमीलाई है। ह्याप्पीको भनाइ एकदम राम्रो हो, तर अब एजको क्याटेगोरी हेर्दाखेरि केटाहरूले चाहिँ अब मसाज भन्दा पनि जस्तै
welcome है, thank you Soldi मेम्बरसिपको लागि।
1 घन्टा मसाज हो भने 10 मिनटको काम हुन्छ कि हुँदैन भन्छ कि कतिपयले, बरु मलाई 50 मिनट चाहिँदैन 10 मिनटमै हुन्छ भन्ने पनि हुन्छ, तर कति अब पोजिटिभ हुन्छ नेगेटिभ हुन्छ है।
त्यो 10 मिनटवाला कस्टमर चाहिएन। म त यो होइन, म त यहाँ कस्टमर, म पैसाको मुखी हेर्थ्यो भने सायद आजसम्म मैले यो टिकटक फिल्डबाट लिएर मेरो स्पाबाट लिएर मैले एउटा काठमाडौँमा घर बनाएर बस्ने मान्छे हो। म त्यो तरिकाले जान्थ्यो भने होइन, तर मलाई त्यो तरिकाको पैसा पनि चाहिएन होइन।
स्योर।
मलाई खाना लाउन पुगोस्, स्टाफलाई दिन पुगोस्, स्टाफको मेहनत अनुसार उनीहरूलाई स्यालेरी आइहाल्छ होइन, भाडा तिर्न पुगोस्, मलाई त्यति भए इनफ छ क्या। मलाई त्यो नराम्रो बदनाम भएर मलाई कमाउने त्यो 10 मिनटको कस्टमर पनि चाहिएन बरु होइन, त्यो 10 मिनटको कस्टमरै चाहिएन मलाई।
यस्तो यस्तो कुरा होइन, कुरा क्लियर हो नि त, जे भए पनि कुरा क्लियर हो नि त होइन। अब कतिको मनमा कतिले भन्न कल गरेर त्यहाँ यस्तो यस्तो पाउँछ त्यस्तो पाउँछ, कति कति उमेरको पाउँछ सोधिहाल्छ नि त होइन, कतिले सोधिहाल्छ।
Thank you Soldi.
कुरा क्लियर भयो, thank you so much happy है बिटु, thank you issue, तिमीले पनि माया छ है ल।
Lama sir, लामा सर, यो हेप्पीको चाहिँ के रहेछ भने उहाँ फ्यामिली रहेछ, त्यही ठाउँमा फ्यामिली रहेछ, भाइहरू बस्नु हुँदो रहेछ, दाइहरू बस्नु हुँदो रहेछ।
हजुर हजुर हजुर,
फ्यामिली भएको ठाउँमा त्यस्तो गर्दैन र उसको
बिट्टु आएर, बिट्टु नै यहाँ आएर 7 घन्टा आएर यहाँ मेरो
गर्दैन होइन, उसले गर्दैन
अनि
अफिसहरू क्याफेहरू सबै हेरेर जानुभएको छ क्या।
अर्को कुरो उसको
होइन, होइन ह्याप्पीले त्यो गर्दैन, ह्याप्पीले गर्दैन।
त्यसको भिड पनि छैन, किनभने त्यस्तोमै हो भिड हुने भनेको। तर उसको बिचरा एउटा भाइरल भएर होइन, एउटा ऊ तरिकाले चाहिँ भएको हो यो मान्छेको, म सिधो कुरो भन्छु।
हजुर
अनि
होइन, ह्याप्पीले बाहिरबाट हेर्दा जति रफ बोल्ड देखिन्छ नि, तर भित्री उसको मन धेरै सफा छ। किनभने विकास भाइले गरेको गुण मैले हेरिरहेको छु, कहिले बिर्सिँदैन म।
मैले धेरै ठाउँमा हेरेको छु ह्याप्पी मुनलाई होइन, त्यही भएर मैले जोइन गराएको तिमीलाई।
मेरो यो आइडीमा छैन नि होइन सोल्टी, यो आइडीमा मेरो त्यति भिडियोहरू छैन।
यस्तो भयो के हाम्रो नेपालमा चाहिँ धेरै जस्तो त्यस्तै गरेको नि त, त्यही भएर होला।
जुन मेरो तपाईँ जुन आइडीबाट मैले विकास भाइको भिडियो मैले जुन आइडीमा हालेको छु त्यो आइडीमा मैले लगभग 1.5 वर्ष जति भयो, मैले सके जति आफ्नो तर्फबाट म गर्दै आउँछु क्या।
अनि अहिले त तान्नु मिलेको छैन, त्यही भएर।
होइन, उसले गर्छ, ह्याप्पीले गर्छ हौ, I know, I respect you, तिमीले गर्छौ, मन सफा छ तिम्रो त्यसले।
यो हेपेको
आउट कन्ट्रीतिर तर यो स्पा भन्ने कस्तो रेस्पेक्ट गर्छ नि, हाम्रो नेपालमा मात्रै हो त्यस्तो गर्ने।
ए thank you है, thank you, thank you.
गर्छ तर यहाँ मात्रै हो। तर यस्तो हो नि त सोल्टी नि होइन, स्पालाई नराम्रो बनाउने बाध्यता कसले दियो त?
It's okay it's okay.
एउटा स्पाले नै दिएको है, म त सिधै भन्छु स्पाले नै दिएको हो।
अँ।
किन भन्दाखेरि सबैको सोच एउटा हुन्थ्यो भने, सही तरिकाले चलाइदिएको हुन्थ्यो भने यो आज यो हामी पछि आउनेलाई यस्तो समस्या आइलाग्दैन थियो क्या।
एउटा
होइन, नराम्रै काम गर्नु छ, नराम्रै होइन पैसैकै लागि नराम्रो काम गर्नु छ भने के स्पा मात्रै छ त?
अब
त्यो
अनेक ठाउँहरू छ नि त, आफ्नै घरतिर जान सक्छ, आफ्नै रुमतिर लान सक्छ, होटलतिर लान सक्छ, स्पामै गर्नुपर्ने जरुरी किन?
अर्को चाहिँ तान्नै मिलाएको छैन।
एउटा स्पा बदनाम भयो नि त, त्यही कारणले हो क्या।
ओहो, सही कुरा, सही कुरा। It's okay हुन्छ ह्याप्पी इस्यु मिठो मिठो कुराकानी भयो। Thank you है, thank you so much for beautiful time है, फेरि भेटौँ है। Thank you,
लामो
okay.
thank you so much.
कहिले आउनुहुन्छ र तपाईँ नेपाल?
म अलिक दिनमा आउँछु है, अलिक दिनमा आउँछु।
लामो म एउटा कुरा भनौँ
कस्तो।
भनौँ भनौँ भनौँ।
के तपाईँलाई थाहा छ, एकचोटि तपाईँहरूको टिम सबै मैले तानेर एकचोटि गेस्टमा सब तानेर पुरै तहल्का मचाएको थियो नि एकचोटि
निकै निकै तहल्का पिटाएको थियो ग्रुपै थियो, अझै पनि केटाहरू सेलिएका छन् भित्रभित्र।
त्यो बेलामा सब। अनि त्यो ल्याएको थिएँ अनि तहल्कामा। अनि मेरो एउटा गिफ्टर बिच, अनि त्यो गिफ्टरले चाहिँ मलाई के भन्यो थाहा छ?
Thank you, thank you everybody,
अनि Bittu भाइले चाहिँ त्यस्तो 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 मान्छे मात्र लिएर आयो। त्यो त्यहाँदेखि मलाई चाहिँ उसले मलाई कति पहिला सपोर्ट गर्थ्यो, हिमाली दादाको कुरा कि हिमाली दाई भन्ने।
thank you sir.
अनि मलाई फेरि
चिन्छु, मैले चिन्छु उहाँलाई।
अपोइन्टमेन्टमा जाँदै ड्याङ्की ड्याङ मलाई ठोक्दै, त्यहाँदेखि मलाई यस्तो घिन गर्छ।
होइन, यस्तो यस्तो हो सोल्टी, भन्न त भन्नु मलाई पनि म अस्ति नै अचानक उहाँ सोल्टीसँग जोडिँदाखेरि ला कस्तो मान्छेसँग जोडेको, कट गर कट गर कट गर भनेर धेरै कमेन्ट आएपछि मात्रै हामीले कट गर। अनि मैले उहाँलाई भनेको पनि हो, अनि के अरे तपाईँसँग जोडिँदा पनि यस्तो होइन, नजोडिँदा नि यस्तो भनेर मैले भनेको थिएँ सोल्टीलाई।
है, it's okay, no name doesn't matter.
तर होइन, आफू उहाँ मान्छे अनुसारको व्यवहार पनि गर्नुपर्छ। अब साउदीमा बस्ने गोविन्द दाई होइन, फर्स्टमा मलाई पनि कस्तो बोल्नु भएको थियो, अनि मैले त ब्लक हानिदिएको अर्को आइडीबाट, अनि यो आइडीको साथी भएपछि चाहिँ जोडिनुहुन्छ, बहिनी भन्नुहुन्छ, राम्रो कुरा गर्नुहुन्छ, लु म मादल बजाउन गएँ भन्नुहुन्छ, अनि
Thank you so much, thank you.
उहाँले चाहिँ पहिले नै थाहा भइसक्नु भएको कि टिकटक भनेको ओन्ली अन इन्टरटेनमेन्ट प्लेटफर्म हो, टिकटक भनेको चाहिँ ठमेल हो, अनि टिकटक भनेको चाहिँ रत्नपार हो, इन्जोय जुवा अड्डा हो, यो अरू कुनै कुनै
अरूभन्दा होइन, टिकटकमा धेरै जस्तो केटीहरू त्यो अब त्यसरी नै कमाउने भएको भएर अनि राम्रो केटीहरूलाई पनि त्यस्तो सोचेको भएर होला क्या।
होइन। मैले भनेको
होइन, अहिले यस्तो छ,
प्रायः जसो धेरै जस्तो टिकटकमा नि त्यस्तै केटीहरू पनि छ नि त, अनि त्यही भएर चाहिँ होला अब राम्रो केटी राम्रो अब बानी बेहोरा राम्रो भएको केटीहरूलाई पनि त्यसरी सोच्ने क्या, मेरो हिसाबमा चाहिँ त्यो लाग्छ।
अहिले नि यस्तो छ, अहिले यस्तो छ कि अहिलेको रियालिटी भनेको टिकटकमा छोरी मान्छेहरूको कतिपय भिसी बिना टिकटक चलेको छैन है।
सायद
अँ।
अब किनभने म त यहाँ धेरैको एडमिन छु कि वाट्सएप ग्रुपमा, त्यो सबै काण्डहरू आउँछ बिचरा, कोही ग्यालेक्सी काण्ड, मणिकन काण्ड, अनि हुँदै भएन भने लास्टमा त्यो एनआर काण्ड, अनि दुःख लाग्छ कि म, दुःख लाग्छ कि मलाई।
तपाईँको नेम
अब बिचरा अब सिधै भनेर एउटा कुसुम कुसुम के भन्ने चाहिँ स्क्रिनसट गरिरहेको छु, सिधै भन्छ उसले, ल एकचोटि मलाई जिताऊ, अनि वाट्सएपमा कुराकानी गर्ने, वाट्सएपमा जोइन गर्ने, अनि गिफ्टले इमोसनल ब्ल्याकमेल गर्दै वाट्सएपमा गयो, यत्रो चाक देखाइदियो, ब्लक हानिदियो। अनि एउटा त्यो निकै ट्रेन्ड रहेछ क्या।
म
अनि मैले हिजो अस्ति पनि गएको थिएँ, एउटा अर्को आइडीबाट मैले 400 प्ले गरेको थिएँ, अनि के चाहिँ गर्दो रहेछ भने नम्बर दियो, वाट्सएप नम्बर, अनि त्यहाँबाट म खुसी पार्छु नि भनेर म्यासेज गर्यो, कल मी भनेर कल गरेँ, अनि त्यहाँबाट सन्चै हुनुहुन्छ भन, फेस देखाएन, अनि सन्चै छु भनेर भने, अनि भिडियो क्यामेरा अन गरेर सट्टै चाक देखाइदियो, अनि ब्लक हानिदियो।
यस्तो अहिले भन्छु म।
अनि त्यो ट्रेन्ड रहेछ क्या, मैले स्क्रिन रेकर्ड नै गरेको छु मैले होइन, स्क्रिन रेकर्ड गरेको छु
ओइ के बोलिहाल।
होइन, तर होइन सुन्दा नराम्रो शब्द छ कि, तर उहाँले भनेको सही कुरा हो नि, सोल्टीले भनेको त्यो कतिपयले गर्छ क्या, त्यो नगरी त त्यत्तिकै सोसियल मिडियामा आउँदैन नि।
मैले, यहाँ रेकर्ड गरेको छु होइन। अहिलेको नि यहाँ सुन, यहाँ सुन, जस्तै ह्याप्पी सुन, तिमीलाई कोही पाकिस्तानी इन्डियन ल्याएर त्यतिकै युनिभर्स हान्छ, त्यतिकै लाइन हान्छ।
खै त म त आजसम्म एउटा कुरा म भनौँ, म यत्रो वर्ष भयो टिकटक चलाएको, त्यत्रो भ्युवर्स बोकेर पनि बस्थ्यो पहिला, आज भोलि म त्यति वास्ता नगरेर मतलब नगरेर मेरोमा त्यो पनि अस्ति होला हौ, एउटा टिबिटेन दिदीले आएर दुईटा ग्यालेक्सी हानेको। मेरोमा आएको ठुलो गिफ्ट भनेको ग्यालेक्सी, त्यो पनि केटी मान्छेले हानेको, नत्र मरिजाउँ गिफ्टिङ मेरोमा आयो त ल त्यस्तो।
मेरो के हो भन न, स्कुलले थाहा छैन मलाई।
होइन, म गेम खेल्छु कि, सुन्नुहोस् न, म गेम खेल्छु, बिचरा अपोनेन्ट त्यो केटीको स्कोर 20,000 30,000 आउँछ, अनि मलाई दुःख लाग्छ कि बिचरा दुःख पाउने भई, अब त्यो औँलाले दुःख पाउने भए बिचरा कति टाइम वेस्ट हुने भयो। अनि एकछिनपछि गेम त्यो पज देखाउँछ कि, पज देखाउँछ, पुरै गेम रोकिन्छ कि। यति बेला बुझ्नुपर्छ एमबिपीसँग उहाँ इनबक्समा गाह्रो छ कि, गाह्रो छ, गाह्रो छ।
ए
जस्तै गेम खेल्दा खेल्दै कति त्यो भिक्टोरी ल्याब सकिँदाखेरि पज भनेर आउँछ नि, बिचरा त्यो गिफ्टरको ब्रेक टाइम हुन्छ, गिफ्टरको एकछिन 10 मिनट टाइम रेस्ट टाइम हुन्छ। अनि त्यति बेला उहाँ हतार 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 केली आएछ, केली केली एकछिन बस्छ है, म गेस्ट खोल्छु एकछिनमा। अनि अहिलेको सुन सुन है, अहिलेको नर्मल्ली केटीहरूको लाइफ भनेको भिसी बिना चलेको छैन, सिधै हो, सिधै म भन्छु। मसँग यहाँ काण्डहरू छ, पाकिस्तानी काण्ड, यो के अरे के भन्छ, ए सरी युनिभर्स काण्ड, लाइन काण्ड, यिनीहरू चाहिँ ब्रान्डेड हो, यिनीहरू चाहिँ ब्रान्डेड हो यो युनिभर्स लाइन चाहिँ।
आइया।
अनि अरू त नर्मल सस्तो हो, कोही लन्ठे माछा काण्ड, कोही त्यो ग्यालेक्सीमै पनि गरेको छन् बिचरा। कस्तो मलाई यहाँ माया लाग्छ कि दिदी बहिनीहरूको बिचरा।
जा त्यो गिफ्टको लागि नि कसले नराम्रो काम गर्छ होला, छि।
यस्तो हो नि त इसु चुना, तिमी काठमाडौँ मान्नु तिमी काठमाडौँमा रुम लिएर बसेको छौ एकछिनको लागि, रुम भाडा कति छ? 10,000 छ, खाने यताउति गरेर जम्मा 30,000 उठ्छ बिल महिनाको, लाउन पनि पर्यो, देखाउन पनि पर्यो। अब घरमा बाबुआमाले धान्न सक्दैनन् लिएर, अब कसरी पेट पाल्छौ ल भन, बाध्यता हो।
अन्डा पनि होला नि। त्यस्तो नराम्रो काम चाहिँ गरिँदैन है, जे जस्तो भए नि, छि।
होइन ल, त्यो टिकटकमै त्यही नराम्रो गिफ्टरको अगाडि नाङ्गिनु मात्रै पर्छ भन्ने छ र कामहरू उपाय धेरै छ नि त।
अब
आफ्नो हात पो भाँचिनु भएन, हात खुट्टा पो भाँचिनु भएन त।
मेहनत गऱ्यो भने त छ हौ, काम त जति नै पाउँछ।
होइन, म चाहिँ के भन्छु भने नि, अब हाम्रो देशमा गरी खाने ठाउँ पनि छैन हेर है।
सोल्टी welcome.
अब इँटा बोकौँ भने ल सोच ह्याप्पी,
गरिब थाहा छैन भने विदेश लेबर काममा जाने नि हौ भनेको, लेबर काम पाइहाल्छ नि।
सुन सुन सुन, thank you welcome. अब स्पाले त ह्याप्पीले त चारवटा इँटा बोक्न सक्ला, इसुले एउटा पनि बोक्न नसक्ला। ल अब सुन, दिनभरि सुन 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 सुन, दिनभरि इँटा बोकेर कति आउँछ?
त्यस्तो चाहिँ होइन है, सकिन्छ हौ।
दिनको 700 रुपियाँ आउँछ। तर तिमीले एकछिन 5 मिनटमा हल्याङ गुलुङ हल्याङ गुलुङ कति आउँछ? 5,000 के आउँछ। भनेपछि अब तिमी कहाँ गयौ त ल भन त।
या छि
त्यो कतिपय अब बाध्यता पनि छ, कतिको कतिको रहर पनि छ होइन।
छि, म त गरिदिने।
मैले अस्ति एउटा बहिनीलाई मैले मेसेज गरेँ, के मेसेज गरेँ भने,
ठिकै छ सोल्टी, ठिकै छ।
दाइ दादा म भिसीवाली केटी हो, मेरो बाध्यता छ, दुबईको जेलमा मेरो बुढा छ, सानो बच्चा छ, मेरो बाध्यता हो भनी।
या
अनि साँच्चै हो भने साँच्चै भनी। अब अलिकति मन पनि छ, त्यही भएर यहाँ हाम्रो यो रोडमा धेरै यस्तो भिसी भिसीको आउँछ कि बहिनीहरू, हुन त कति स्क्याम गर्छ कति होइन, अब कति के छ आफ्नो ठाउँमा छ होइन। र पनि म के भन्छु भने दिदी बहिनीहरू तिमीहरूलाई, अब
भिसी भनेको त भिडियो कल बोल्ने होइन त नि, यसरी हामी बोले जसरी के हो र खासमा अब?
यो चाहिँ नर्मल भाषामा पो, अर्को भिसी भनेको चाहिँ अर्को चाहिँ अब त्यही हो नि, अब गिफ्टरले भन्दै जान्छ, अब त्यो पोस्टरले मान्दै जाने।
या
बिचरा इसु कति सुजिछौ तिमी, टिकटक चलाएको कति भयो इसु भन त?
समथिङ मैले मेरो त्यो यो भिपिएन युज गर्नुपर्छ, राम्रोसँग चल्दैन, कुनै कुनै बेलामा चाहिँ चलाएको चलाइ गर्छ, कुनै समथिङ 1 इयर चाहिँ हुन लाग्यो।
ए ए नर्मल्ली सबैभन्दा
अस्ति नै मेरो यहाँ लक्कु भएको थियो सोल्टी, अनि त्यति बेला हटाएको होला पाउनु है।
एकछिन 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 सुन इसु, सबैभन्दा बढी भ्युवर्स कति बेला आएको याद छ?
अँ
कतिजना आउनु भएको थियो भन त, नट्टाटी भन है।
अहिले हो सबैजना जोड्यो न त अरू बेला आउँदैन।
हो ल यहाँ सुन,
हेर्नु त भयो, नि सोल्टी भयो।
यहाँ सुन, अहिलेको जमानामा नि यसरी घिउ आउँदैन, औँला बङ्गाउनै पर्छ, मतलब त्यो विकृतिमा जाऊ भने होइन,
म त जिरो मान्छे भइ नै बसिदिन्छ हौ।
यस्तो यस्तो आफ्नो तरिकाले बस होइन। त्यहाँ अहिले ल सुन, अहिले साँच्चै भने भिसी एभाइलेबल भनेर टाइटल लेखेर बस्ने हो भने ए ह्याप्पीको भन्दा इसुको बढी आउँछ भ्युवर्स है।
यी
तर त्यो काम नगर है, त्यो काम नगर, त्यो बिचरा त्यो भगवान्ले
आइया भयो। ए त्यस्तो छैन हौ दाइ। छिया लाग्यो।
दिएको चिज छोपेर राख, इज्जत भनेको इज्जत हो है। ल ओके, मिठो कुराकानी भयो, यहाँभन्दा धेरै कुराकानी नगरौँ, गाह्रो हुन्छ फेरि केटाहरूलाई, के गर्नलाई गाह्रो हुन्छ होइन। अब बिटुको पनि बिचरा हाम्रो एक्लै बसेको धेरै भयो, बिटु पनि अब हाम्रो साथी हो होइन, अब थाहा छ छोरा मान्छे हो। अब हेर ह्याप्पी हाँसेको हेर त, ह्याप्पी हाँसेको हेर,
अब के थाहा, अब कुरा मिल्दै गयो भने फेरि मेरो के थाहा जम्छ कि।
के हो यस्तो रे लाइफ? तर होइन,
ह्याप्पी ह्याप्पी छ
बिट्टुलाई बिट्टु हो कि बिट्टुलाई त फेरि मैले कुखुरा झट्क्या जस्तै झट्किनु परेछ है।
उहाँले कति हेल्प गर्नुहुन्छ नि।
होइन, ह्याप्पीले गरी खान्छ, बच्चाहरू पनि तगडा हुन्छ साँच्चीकै त।
ल पऱ्यो भने त पऱ्यो नि।
मेरो कहिले आउँछ?
अब ल पर्यो भने त अब आजसम्म परेको थिएन, पर्यो भने त अब जोसँग पऱ्यो नि परिगयो नि, अब सकिगयो नि।
केले मैले बुझिनँ, केले मैले बुझिनँ के भनेको, फेरि कमेन्ट गर्दा फेरि। यस्तो हो कि, यहाँ सुन्नु न, यस्तो हो कि यो ह्याप्पीले पनि गरी खान्छ, यत्तिको केटीले बिहा गर्दा हुन्छ, बच्चाहरू पनि ट्यालेन्ट हुन्छ, फेरि अलिक स्ट्रङ पनि छ होइन, कडा पनि छ है। ल एकदम माया छ ल है, thank you thank you, म निस्केर है ह्याप्पी भिडियो है, thank
ओके ओके.
Thank you.
you thank you so much, thank you thank you.
Okay.